रुद्र गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। माधव गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। लोकबहादुर रसाइलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय सर अर्जुन थापा सरलाई हार्दिक अनुरोध गर्दछु। 3 महिना बितिसकेको छ। भाइ बहिनीहरूको प्रगति के छ, घरमा भाइ बहिनीहरूको चालचलन व्यवहार र सिकाइ सम्बन्धी कस्तो भूमिका भाइ बहिनीहरूले निर्वाह गरिरहेका छन्, यसमा अभिभावकज्यूहरूको रायहरू लिने र विद्यालयको भाइ बहिनीहरूको शैक्षिक उपलब्धिलाई अभिभावकज्यूहरूलाई जानकारी गराउने। र हामीले त अहिले के आशा गरेका छौँ भाइ बहिनीहरूबाट भने हामीले सबै जिल्लामै चाहिँ प्रथम स्थान ल्याउनुपर्छ रिजल्टमा। त्यसै गरी औसत रिजल्टमा पनि हामीले पालिकाभरिमै चाहिँ उच्च औसत अङ्क ल्याउने अहिले हामीले अपेक्षा राखेका छौँ। अब भाइ बहिनीहरूले कतिको गर्छन्, अभिभावकज्यूहरूको भूमिका कस्तो रहन्छ त्यसैमा निर्भर गर्ने हो।
पहिलो क्लासको सुरुमै म्याथ राखिएको छ, सबै विद्यार्थीहरू समयमा आउँछन् कि भन्ने हुन्छ र विद्यार्थीहरू समयमा आइदिँदैन। यो हरेक दिनको कुरा हो, हरेक दिन सम्झाउँछु। मैले कतिपटक प्रशासनमा पनि यो कुरा राखिसकेको छु, कतिपटक उनीहरूलाई त्यहीँ बाहिरै राखिदिन्छु।
नरबहादुर सरले कुरा गरिसक्नु भएको छ। हामी दुईवटा मिडियम चलेर इङ्ग्लिस र नेपाली। इङ्ग्लिस मिडियममा नरबहादुर सरले हेर्नु भएको छ, नेपाली मिडियम मैले हेरेको दिउँसो कुरा गर्दाखेरि नरबहादुर सरले। र बिहानको जुन कोचिङ क्लासको कुरा गर्छ, सबै विद्यार्थीहरूलाई थोरै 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 भए दुईवटा लीला अप्ठ्यारो क्लासमा भ्याइने कुरा हो।
अहिले 13, 14, 15 युनिट यस्तै छन्। 15 युनिटमा रनिङ छ, 14 युनिट। विद्यार्थी छन् 6 युनिटमा, कोही 6, कोही 7, कोही 10। अब त्यही 3-4 जना मात्रै छन् पछि पछि, अरू छ। मैले के भन्छु, उनीहरूलाई त्यही स्टप गर, शुक्रबार शनिबार गर।
यदि होमवर्क छैन भन्यो भने एकपटकको क्यालेन्डर झिकेर विषय शिक्षकलाई फोन गरिहाल्नुहोस्।
म पूर्व शिक्षक अभिभावक समितिको पनि अब गाली गर्दाखेरि पिर माग्ने हुन् कि कागज लेखेर केही गर्ने हुन् कि भन्न पनि डर लाग्ने। मैले त स्कुलमा भन्छु, तपाईँले मेरो बच्चालाई पिट दिनुभयो, केही सजाय दिनु भनेर म कहिले पनि रिसाउन्न। यसले यसकै भविष्यका लागि हो तपाईँले गर्ने। कसैले
लगभग धेरैले चिन्नु पनि भएको छ, तर।
कमसेकम आफू बन्ने प्रयास गरेर साथीलाई पनि त्यही मार्गमा हिँडाउने प्रयास गर न। यहाँ त कस्तो भइदियो भने खेल्ने अनि अन्डर सन्डर कुरा गर्ने अनि चाहिँ पढाइप्रति ध्यानै नदिने, अनि त्यसले गर्दाखेरि एउटा बिग्रियो भने अर्काले पनि बिग्रियो भन्ने चाहिँ अनि बाटोमा चाहिँ अनि चाहिँ लिएर जान थालेको हो कि भन्ने खालको छ। अप्सन चाहिँ खेल्छ भने आयुषले गाली गर्नु पर्यो, त जा घर। अनि चाहिँ गएर चाहिँ अनि रेजिनाले पनि गाली गर्नु पर्यो, अक्समाले पनि गाली गर्नु पर्यो, सृष्टिले पनि गाली गर्नु पर्यो, अथवा मैले सबै विद्यार्थीको फर एक्जाम्पलको लागि भन्न खोजेको। साँझ पर्दै चाहिँ अनि फोनमा कुरा गर्ने, ल तैँले नजानेको मलाई सिकाइदिए, मैले नजानेको तिमीलाई सिकाइदिन्छु। सबैका घरमा चाहिँ वाइफाई छ, वाइफाई नभए पनि अनि चाहिँ गएर सबैकोमा डाटा हुन्छ। मेरो चाहना के हो भने म शिक्षण पेसामा आयो भने मेरो छोराछोरी चाहिँ नि निजामती क्षेत्रमा छिरुन्, अथवा राम्रोसँग चाहिँ विदेशी गयो भने पनि राम्रो चाहिँ स्कलरसिपमा चाहिँ अनि राम्रो देशमा गएर पढेर फेरि यही देशमा राम्रो गरून् भन्ने चाहना हो।
अब भन्न पर्ने सबै आइसक्यो। अब यसमा आफूले केही भन्न पर्ने छैन। अनि एउटा कुरो हामी अभिभावकले पनि यति बुझ्दै पनि केटाकेटीलाई बिहानै उठाएको हामी पछि उहाँले भन्नु नि 8 बजे गर्छ, त्यो होइन कि मैले यसलाई 6 6:30 बजे 6:45 उठ उठेर पानी खान्छ। त्यो अलिकति अभिभावकले पनि केटाकेटी ढिला गए।
मेरो नाम शिवाली गौतम। अब मेरो छोरी अब 10मा पुगेकी छन्, अब उसले कति पढेछन् कस्तो पढेछन् अब उनीहरूलाई थाहा होला। अब होइन, पढाइमा अब ठिकै ठिकै छन् जस्तो लागेको छ। र पढाइ अलिक जुन हुन उद्देश्य थियो नि, एउटा भन्छ नि मलाई त बगाउने थिएन फुल बगाउने खोला भन्ने, त्यस्तो हुन नदियो नानी हो बाबु हो भन्दै।
जगन्नाथ गौतम अनि मेरो सानो बाबु सौजन गौतम कक्षा 6 पढ्दैछ अनि ठुलो मेरो सौरभ गौतम। तपाईँहरूको इज्जत राख्नको लागि तपाईँहरू नबसिकन हामी बसेर हुन्न, यो ख्याल गर्नुहोस्। बच्चाहरूले यति कुरो ख्याल गरिदिनु पऱ्यो कि मेन कुरो यहाँनिर छ कि पढ्ने हो, मैले सरको लागि पढ्ने हो अथवा मैले बाबा मम्मीको लागि पढ्ने हो भनेर यो नगरौँ, कमसेकम मेरै लागि हो भनेर गरौँ। अब बाँकी
हामीले बुवा आमाको लागि पढिदिने होइन, हाम्रो लागि पढ्ने हो। हामी समयमा उठ्नुपर्छ र हामीले राम्ररी पढ्नुपर्छ। नजानेको शिक्षकलाई, विषय शिक्षकलाई सोध्नुपर्छ भन्ने सबैभन्दा पहिले तिमीहरूको मनमा हुनु पर्यो।
पढ्दिनँ, मोबाइलतिर ध्यान छ धेरै, मोबाइलमा नै बेसी नै गर्ने बच्चे अरू त ठिकै छ।
परमेश्वरको।
मेरो दुई सानो पाण्डे दासको।
सन्दीपले रात्रि मोबाइलमा ध्यान गर्छ, बल खेल्न दौडिन्छ। एकखेर होमवर्क गऱ्यो भने नि कहिले छ भन्छ, कहिले छैन भन्छ, कहिले फेरि दिनुहुन्न पनि भन्छ। पहिला त दिँदै थिएन, अहिले कस्तो छ हजुरहरूलाई थाहा होला।
सिकाइ कहिले पनि सकिँदैन, निरन्तर सिकाइ हुन आवश्यक छ। त्यो मेहनत गर्दैनन्, अभिभावक अथवा शिक्षकको जोडबलले मात्रै हुँदैन। त्यस कारणले गर्दा सबै विद्यार्थीहरूलाई अभिप्रेरित गर्ने किसिमले, उत्प्रेरित गर्ने किसिमले आज हामीले यो कार्यक्रमको आयोजना पनि गरेका हौँ।
साँझको समय तिमीहरूको ओपिडी म्याथ पढ्छौ, त्यसपछि कसैले बल यहाँ खेलेको भेटिएमा त्यो बल पनि फुट्छ, तिम्रो ज्याला पनि फुट्छ, त्यो ख्याल गर्नु। बिहानमा 7 बजे अनिवार्य रूपमा यहाँ आउने किसिमले अलार्म लाउनु पर्छ, अभिभावकलाई भन्नुपर्छ।
कोही हामीले पढ्दाखेरि खोलामा ढोका भन्थ्यौँ त्यति बेला। अब विद्यार्थीहरूले पनि त्यही सम्झेर यति बेला गल्ती अहिलेको खेल्न नपाएको, यति बेला घुम्न नपाएको पीडा भन्दा पनि यो पीडाले गर्दाखेरि पछिको भविष्यलाई पनि धक्का हान्छ। हामीले पढ्नतिर बढी ध्यान दिन पर्यो। खेल्ने कुरा, घुम्ने कुरा, अरू कुरा त पछि गएर पनि गर्न सकिन्छ। यति बेला अब धेरै समय छैन, अब एसी आउने पनि त्यसलाई पनि मध्यनजर गरेर आफू कुन कुन विषयमा आफू कमजोर छौँ त्यो विषय शिक्षकलाई सोधेर या जुनसुकै माध्यमबाट पनि आफू अगाडि बढ्ने कुरामा ध्यान दिन पर्यो भन्दै।
कतिपय आफ्नै छोराछोरीले बाउसँग ढाँटेका कुरा खुलस्त आए। मैले कक्षा 10मा पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूले गम्भीरतापूर्वक अब समय छैन भनिसक्नु भएको छ। अब केही समयपछि जाडो बिदा होला, 2-3 दिन वार्षिक उत्सव होला, यस अर्थले समय कदापि छैन। यसलाई घरमा गएर पनि, विद्यालयमा आएर पनि, एकाधी महिना नसुतेर पनि यो इतिहास रच्नको लागि छुट कदापि छैन। प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई बुवा आमाको सम्मान र आदर, उहाँहरूले भनेका कुरा र विद्यालयमा गुरुहरूले भनेका कुरा मान्नको लागि अनुरोध, आग्रह।